एकजना गुरु हुन्थ्यो अगस्त्यजी महाराज, उहाँका चेला हुनुहुन्थ्यो सुतीक्ष्णजी महाराज। एक दिन अगस्त्यजी महाराज कहीँ जान लाग्नु भएको थियो, शालिग्रामको सेवा गर्नुहुन्थ्यो। आफ्ना शिष्यलाई भन्नुभयो कि बाबु सुतीक्ष्ण, म 4-5 दिनको लागि बाहिर जाँदैछु, शालिग्रामको राम्रो सेवा गर्नुहोस्, राम्रो सेवा गर। उहाँले पनि हस् भन्नुभयो। अलि भगवान्को विधि विधानपूर्वक सेवा गर्ने निष्ठावान चाहिँ सबै चेलाभन्दा उहाँ नै हुनुहुन्थ्यो, त्यसैले गुरुले उहाँलाई विश्वास गर्नुहुन्थ्यो, गर्नु पनि भयो। बालपन, केटाकेटीपन, एक दिन खोलाको किनारमा खेल्न जानुभएको थियो, जामुन पाकेको थियो। जामुन खाने विचार भयो, जामुन टिप्नुभयो, हातले टिप्न सक्ने टिप्नुभयो, नटिप्न सक्नेलाई झट्टी हान्नुपर्ने भयो। अब केले हान्ने यसो सोच्नुभयो। शालिग्राम हुनुहुन्छ, शालिग्राम त ठुलो हुनुहुन्छ भित्र, उहाँलाई भगवान् भन्ने त्यति त्यो विश्वास, त्यस्तो त्यो प्रगाढ बुद्धि पनि थिएन। उहाँले ल्याएर शालिग्रामले झट्टी हान्न थाल्नुभयो। दुई चारवटा झर्दै गए। एकपटक अलि माथिको जामुन टिप्नु पर्यो भनेर झट्टी हान्नुभएको, खोलामा गएर शालिग्राम कता हराउनु भयो, खोलामा डुब्यो। खोज्दा खोज्दा गर्नुभयो, भेट्नु भएन। अब के गर्ने, गुरुलाई के जवाफ दिने? उहाँ विचलित हुनुभयो, डर लाग्यो। अब केही त गर्नु पर्यो, गुरुलाई ठग्नु पर्यो भनेर एउटा ठुलो जामुन टिपेर लिएर गएर छानेर त्यही जामुनलाई शालिग्राम बनाएर सेवा गर्न लाग्नुभयो। 3-4 दिनपछि गुरु पनि आउनुभयो। बाबुलाई सोध्नुभयो शिष्यलाई, बाबु शालिग्राम भगवान्को सेवा राम्रो गर्दैछौ? एकदम राम्रो गर्दैछु गुरुदेव, हजुरले चिन्तै गर्नु पर्दैन। खै आज म स्नान गराइदिन्छु शालिग्रामलाई भनेर स्नान गराउन लाग्नुभएको त त्यो पिचिक्क पिच्कियो। अब 3-4 दिनदेखिको थियो जामुन, पिच्कियो। रिसाउनु भयो गुरु, के गरेको यो? खोइ शालिग्राम, तिमीले शालिग्रामको सट्टा यहाँ ल्याएर जामुन राख्ने हो? खोइ त भगवान् शालिग्राम। चुप्प लागे, केही बोलेनन्। गुरुले बेसरी झपार्नुभयो, सत्य कुरा भनिदियो, गुरुदेव यस्तो यस्तो भयो, खोलामा भगवान् त कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, मैले भेट्नै सकिनँ, हजुरको डरले मैले यसरी राखिदिएँ। रिस उठ्यो, क्रोधित हुनुभयो गुरुदेव र भन्नुभयो, जबसम्म तिमीले मेरो भगवान्लाई खोजेर ल्याउँदैनौ तबसम्म यो आश्रममा तिमीलाई आउन मनाइ छ, तिमी आउन पाउँदैनौ, जाऊ। निष्कासित गरिदिनु भयो। हामी भएको भए के गर्थ्यौँ, अरू सामान्य मान्छे भएको भए पिट्न बेर लाउँदैन थियो गुरुलाई, तेरो आश्रममा नभए हामी अन्त्य जान्छौँ नि त, के भयो, तेरो मात्रै आश्रम छ, यो भावना आउँथ्यो होला पक्कै पनि कलियुगी भएदेखि, यदि विश्वास थिएन भने गुरुसँग। तर विश्वास थियो, अगाध प्रेम थियो गुरुसँग। रुँदै रुँदै निष्कासित हुनुभयो। कुनै एक गुफामा गएर भगवान् श्रीरामको तप गर्न लाग्नुभयो। यति भीषण तप गर्नुभयो कि भगवान् श्रीराम उहाँलाई भेट्न आउनु पर्यो, त्यस्तो तप थियो उहाँको, पराकाष्ठाको। आउनुभयो। सुतीक्ष्णजी महाराज हेर्नुहुन्छ, ओहो भगवान् श्रीराम मेरो आँखा अगाडि प्रत्यक्ष। खुसी हुनुभयो, गदगद हुनुभयो, हर्षका आँसु झार्नुभयो, ढोग्नुभयो, प्रणाम गर्नुभयो, प्रेम गर्नुभयो, प्रेम बर्साउनुभयो भगवान् श्रीरामले। उहाँले पनि प्रेम गर्नुभयो र भन्नुभयो, भन बाबु के माग्छौ माग। सुतीक्ष्णजी महाराजलाई त्यही एउटा याद आयो कि मेरो गुरुदेवको मैले भगवान्लाई हराइदिएको थिएँ र भगवान्ले भन्नुभएको थियो, गुरुदेवले भन्नुभएको थियो मेरो भगवान् नभेटेसम्म मेरो आश्रममा नआइस। यही एउटा वाक्य उहाँको दिमागमा घुम्थ्यो बेला बेलामा, कसरी ल्याउने होला भनेर। आज साक्षात् श्रीराम मेरो अगाडि आउनुभएको छ भने मेरो गुरुदेवको कुटीमा म अवश्य लान्छु आश्रममा भनेर, प्रभु अरू त हजुरसँग मलाई माग्ने के पनि छैन आशा, केवल एउटै आशा छ कि मेरो गुरुदेव अगस्त्य ऋषिको आश्रममा हजुरले गएर दर्शन दिनु पर्यो। आहा, भगवान् श्रीराम गदगद हुनुभयो। शिष्य होस् त यस्तो, जसले सयौँ वर्ष तपस्या गरेर पनि गुरुदेवको लागि उसले दर्शन गराउन लाँदैछ, जो शिष्य भएर। कहिलेकाहीँ गुरुहरूभन्दा पनि अगाडि शिष्य जान्छ। हामीले धेरै उदाहरण अहिले पनि देखिराखेका छौँ। गुरुदेवको त्यति नेमफेम हुँदैन, तर शिष्यको यस्तो आराधना हुन्छ जो अगाडि धेरै अगाडि भगवान्लाई रिझाउन धेरै अगाडि पुगेको हुन्छ, तर पनि उसले गुरुलाई नै मानेको हुन्छ, किनकि त्यही गुरुले गर्दा ऊ त्यहाँ पुगेको हुन्छ। ऊ कहिले पनि गुरुलाई टेकेर गएको हुँदैन, गुरुको वाक्यलाई आज्ञालाई मानेर गएको हुन्छ, अनि भगवत प्राप्त हुन्छ, अनि भगवान्ले कृपा गरेको हुन्छ। त्यो कुरा शिष्यले बुझेको हुन्छ, त्यो भावना उसको मनमा हुन्छ र गुरुले पनि यो भावना उसले यो निष्ठा छ भनेर उसले अगाडि बढाउनुहुन्छ, गुरुदेवको नाम बढाउनको लागि लिएर जानुभयो। सुतीक्ष्णजी महाराजले पनि गुरुदेवको दर्शन गराउनुभयो, गुरुदेवलाई भगवान् श्रीरामको दर्शन गराउनुभयो, खुसी हुनुभयो, अँगालो मार्नुभयो गुरुदेवले, बाबु मेरो असली शिष्य त रहेछस्, आज मेरो भगवान् हराएको भगवान्लाई तैँले खोजेर लिएर आइस्, तँभन्दा महान शिष्य को हुनसक्छ, अब मेरो आश्रममा बस भनेर आश्रममा दिनुभयो। हेर्नुहोस् त, गुरुप्रतिको निष्ठा भनेको यो हो। गुरुप्रति निष्ठा थियो, अलिकति पनि द्वेष भावना थिएन गुरुप्रति, अलिकति पनि रिस राग थिएन। गुरुको क्रोधमा पनि कृपा नै हुन्छ, भगवानको क्रोधमा पनि कृपा नै हुन्छ। सांसारिक मान्छेको क्रोधमा कृपा हुँदैन। जसरी एक आमा बुवाले हामीलाई कुनै पनि चिजमा क्रोध गर्नुभयो भने हृदयबाट उहाँले हाम्रो भलै चिताएको हुन्छ, हाम्रो राम्रोको लागि नै हामीलाई रोकेको हुन्छ अथवा नदिएको हुन्छ त्यो चिजहरू। त्यसै गरी परमपिता, हाम्रा मातापिताका पनि पिता परमपिता भगवान श्रीकृष्ण हामी सबै जीवात्माको पिता हुनुहुन्छ। उहाँले हामीलाई केही दिनुहुन्न भने पक्कै पनि त्यो समय आइसकेको छैन अथवा पक्कै पनि त्यो चिजले हामीलाई हानि गर्छ। कोही चिज कोहीसँग हाम्रो छुटानाम हुन्छ, कोही सम्बन्धमा कोही साथीभाइ कहीँ पनि केही छुट्छ भने त्यो भगवान्लाई सबै थाहा हुन्छ। अगाडि गएर यो चिजले यसलाई नष्ट गर्नेवाला छ, त्यसैले मैले यहाँ बचाउनुपर्छ भनेर हामीलाई थाहा हुँदैन। हामीलाई त केवल भूतको थाहा हुन्छ, भूतकालको, अनि वर्तमानमा जिरहेका हुन्छौँ। भविष्यको गर्भमा हाम्रो के कुरा छ, भविष्यको गर्भमा हाम्रो लागि के छ त, निश्चित सुनिश्चित के छ त, हाम्रो भविष्य कस्तो छ त, हाम्रो जीवन भविष्य गर्भमा कसरी पालिँदैछ त भन्ने कुरा त केवल भगवान्लाई, परमात्मालाई मात्रै थाहा हुन्छ। त्यसैले त्यहाँ रोकटोक गर्नुहुन्छ अथवा दिनुहुन्न, व्यवधान पुर्याइदिनुहुन्छ। त्यहाँ केही कारणले त्यो चिजलाई, त्यो रिलेसनलाई, त्यो सम्बन्धलाई टुटाइदिनुहुन्छ, किनकि अगाडि गएर त्यो हामीलाई हुँदैन। त्यसैले गुरुप्रति मैले अघि पनि भने, सबैभन्दा ठुलो कुरो भगवान्सँग भेटाउने माध्यम नै गुरु हो। यदि भगवान्लाई तपाईँले जान्नुहुन्न भने गुरुप्रति निष्ठावान हुनुभयो भने भगवान्ले आएर दर्शन घरैमा आएर दिनुपर्छ। तपाईँको वृन्दावन, श्रीधाम वृन्दावन घरै बन्छ, तपाईँको अयोध्या घर नै बन्छ, धाइराख्नु पर्दैन। यदि तपाईँसँग त्यो धाउने सामर्थ्य छैन भने भगवान् स्वयं घरमा आउनुहुन्छ। यस्ता अनेक अनेक भक्तका कथाहरू लिएर म हजुरहरूलाई आउनेछु, जो सत्य कथाहरू छन्, भक्तमालका कथाहरू लिएर म हजुरलाई सुनाउने नै छु आगामी भिडियोहरूमा। अहिले चाहिँ थोरै गुरुकै चर्चा गरौँ। त्यसरी गुरुलाई त्यसरी सुतीक्ष्णजी महाराजले भगवानको दर्शन गराउनु भयो। हेर्नुहोस् त, गुरु भनेको कस्तो हो र शिष्य भनेको कस्तो हुनुपर्छ। यो सम्बन्ध हो गुरु र शिष्यको त। एउटा गुरुले थोरै गाली गर्नुभयो अनि गुरु नै बदलिदिने, हैन? यो गुरुले मलाई गाली गर्यो, मेरो अनुकूल भएन। हामी गुरु कस्तो खोज्छौँ भने हाम्रो अनुकूलको। हामी अहिले कर्मकाण्डमा पनि प्राय पूजा गर्नु पर्यो भने त्यो गुरु आएर घरको सबै अराएको काम गरिदिने गुरु खोज्छौँ हामी, होइन? गुरुजी यस्तो ल्याउनु पर्यो, गुरु यस्तो गर्नु पर्यो, सबै हामीलाई सघाइदियोस् घरको काममा सबै, हामी चाहिँ गएर त्यहाँ पूजा मात्रै गरौँ यस्तो खोज्छौँ हामी, होइन? अब त्यस्तो सजिलो खोज्छौँ हामी, कलियुग हो नि त। अब गुरुहरू पनि गरिदिनुहुन्छ फेरि, अब कति त स्नेह मायाले पनि गरिदिनुहुन्छ, कति चाहिँ अब लोभले पनि गर्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन, त्यस्तो कहिले पनि गर्नु हुँदैन। गुरु भनेको गुरु हो, चाहे त्यो कर्मकाण्डको होस्, चाहे त्यो आफूलाई शिक्षा दीक्षा दिने गुरु होस्, चाहे सिकाउने बाटो राम्रो बाटो भनाउने गुरु हो। आध्यात्मिक गुरु भनेको त त्यो त अनमोल हो। आध्यात्मिक गुरु भनेको त त्यो अनमोल नै भयो। अरू गुरुहरूलाई पनि रेस्पेक्ट नै गर्नुपर्छ, हामीले रेस्पेक्ट गर्नुपर्छ हामीलाई बाटो देखाउने गुरुहरूलाई। त्यसैले गुरु नभइकन हजुरहरूले यो एउटा कुरा पक्का लेखेर राख्नुहोस् कि म गुरु बिना त्यसै शास्त्र पढेर अथवा त्यत्तिकै जानेर यताउता टिभीमा युट्युबमा हेरेर गुरु बिना म तर्छु है भवनिधि भन्नुहुन्छ भने गुरु बिना भवनिधि तरै न कोही, जो बिरन्ची शङ्कर सम होई। त्यो मरि गए पनि तर्दैन। 84 लाख योनि घुमेर पनि गुरु त बनाउनै पर्छ, गुरुबाट दीक्षित हुनै पर्छ, गुरुबाट तपाईँले शिक्षा लिनै पर्छ, दीक्षित हुनै पर्छ, अनि मात्रै भगवान्ले स्वीकार्नुहुन्छ। नभए तपाईँ 84 लाखमा नआउन सक्नुहुन्छ, फेरि संस्कारी कुलमा मानव देह लिएर आउन सक्नुहुन्छ, तर गुरुको शरणमा नगइकन त भगवान्ले पनि लिँदै लिनुहुन्न। किनकि भगवान् स्वयं आफू गुरुकुलमा गएर पढ्नु भएको छ, स्वयं आफूले गुरु बनाउनु भएको छ, भगवान्ले देखाउनु भएको छ, नभए भगवान्ले पनि बनाउनु जरुरत थिएन। त्यसैले गुरुको अति आवश्यक छ।